हाम्रो राजा ल्याउने अभियान छैन, तर राजाले बनाएको शिक्षा ऐन 28 साल भयो, 28 साल, 28 वर्ष, 28 सालमा अहिले 53 वर्ष भयो। 53 वर्षको शिक्षा ऐन 9 पटक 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 त्यसमा कपडामा टालो हाल्ने भन्ने हुन्छ हाम्रो भाषामा। त्यो 9 पटक टालो हालिसकेपछि 10औं पटकमा हटाउनुपर्छ भन्ने हो। उहाँलाई राजाभन्दा त्यति दुःख लाग्ने, राजाले बनाएको शिक्षा ऐन अलिकति इज्जत दिएपछि त्यो सरकारले त्यो राजाले बनाएको शिक्षा ऐन फ्याँकिदिउँ, नयाँ शिक्षा ऐन बनाऊ भनेर आज शिक्षकहरूको अगाडि शिक्षा ऐन ल्याइदिनु पर्यो। हामी फटाफट घर जान्छौँ, शिक्षा विद्यालयमा पढाइ सुरु गर्छौँ। होइन भने 12 क्लासको परीक्षा पनि स्थगित गर्छौँ। अनि बजेट भाषणलाई बस्नुपर्ने 15 गते जेठको बजेट भाषण पनि स्थगित गर्छौँ। 50औं सरहरू 83-80 जना शिक्षकहरू शहीद भएका छन्। लगभग 50,000 शिक्षक शहीद हुनु परे पनि यो सरकारलाई विघटन गरेर शिक्षा ऐन नल्याएर हामी फेर्ता हुँदैनौँ। शिक्षकहरू कडा तरिकाले बोल्छौँ हामी, कुनै डर छैन हामीलाई।
निर्देशन चाहिँ त्यो थिएन, तर हामी साथीहरू बीच किनभने आज आएको काठमाडौँमा आएको राजधानीभित्रका सहरहरूलाई चाहिँ केही छैन। राजधानीदेखि बाहिर 77वटा जिल्ला बाहिर छौँ हामी, राजधानीभन्दा बाहिर छौँ धेरै जिल्लाहरू।
कि हिजो सभामुखले दिएको अभिव्यक्तिदेखि तपाईँ रिसाएको
म सभामुखले दिएको अभिव्यक्ति म रिसाइहाल्छु। उहाँ चाहिँ अब हाम्रो यो आन्दोलन यो भिड देखेर उहाँ चाहिँ के भने राजतन्त्रवादी भनेर हामीले आरोप लाउनु भयो। किनभने
सडकमा आएर नीति बन्ने हो र ऐन बन्ने हो र भन्दै हुन्छ उहाँ।
सडकमा आएर नीति ऐन बन्दैन, त्यो हामीलाई थाहा थियो। 3 पटक अहिलेसम्म हाम्रो वार्ता 3 पटक भइसक्यो, 3 पटकसम्म वार्ता हुँदा अहिलेसम्म उहाँले नीति नियम किन नबनाएको त? हामी त्यसैको लागि सडकमा आएको। र बाँकी कुरा हामी अब अग्रगामी शिक्षा ऐन चाहिँ हामीलाई तुरन्त चाहिन्छ। नेपाल सभामुख चाहिँ हाम्रो यो भिड देखेर डराउनु भएको छ। अस्तिको जस्तो जो दुर्गा प्रसाईले उतारेको यो भिड होइन, यो शैक्षिक जमात आफसे आफ आएको भिड हो। अहिले 17 दिन हुँदा पनि एकजना हलचल हुनुभएको छ, तपाईँले देख्नुभएको छ यो मास आजसम्म। अब बढ्दैछ, प्रत्येक दिन दिनमा एउटा गाडी काठमाडौँमा भित्रिने।
होइन, वैशाख 12 गते त संसद अधिवेशन बोलाइएको छ, पश्चात चाहिँ अब ऐन बन्छ भन्दै हुन्छ उहाँहरू।
अब उहाँहरूले भनिराख्नु भएको छ वैशाखको 12 गते अधिवेशन बोलाइएको छ, तपाईँहरूको त्यो अधिवेशन पछाडि चाहिँ
अस्ति भर्खर मन्त्री परिषदले निर्णय गरेको बुँदामा 20वटा बुँदा मध्ये अरू आफूलाई अनुकूल हुने जति बुँदा अगाडि अगाडि राखेर लास्टमा 20औं नम्बरको बुँदामा नै शिक्षकको कुरालाई राखेको छ। लास्टमा कति संवेदनशील सरकार छ भन्ने कुरा त त्यो बुँदाबाट पनि देखियो।
सभामुखले के भनिराख्नु भएको छ भने यो अहिले आर्थिक बजेटको अधिवेशन हो, यो अन्य कुनै पनि कुरामा छलफल हुँदैन भनेर भन्नुभएको छ। किन भन्दा यो उहाँहरूले अहिले शिक्षकको माग पुरा गर्ने कुरामा हामी विश्वस्त छैनौँ, उहाँले माग पुरा गर्नु हुँदैन। त्यसैको लागि चाहिँ हामी यो आन्दोलन निरन्तर रूपमा खटिरहेको छौँ र खट्छौँ पनि। विश्वमा 8 महिना लगातार आन्दोलन भएका रेकर्डहरू पनि छन् र कुनै देशहरूमा विद्यार्थीले आन्दोलन गरेर सत्ता नै कब्जा गरेको रेकर्ड छ भने हामी टिचरबाट, शिक्षकबाट चाहिँ यो आन्दोलन सुरु भएको छ। हामी कि जितिन्छ कि बितिन्छ भन्ने मूल नाराका साथ हामी यो मैदानमा आएको छौँ। म 17 दिन भइसक्यो म जाजरकोट जिल्लाबाट आएको।
सत्ता कब्जा गर्छ भन्दै हुनुहुन्छ, के हो यो?
सत्ता कब्जा होइन, सत्ता कब्जा गरेका थिए भनेको बङ्गलादेशमा जस्तै विद्यार्थीले आन्दोलन गरेको, त्योबाट हामी सत्ता कब्जा गर्न आएको, हामीलाई शिक्षा चाहिएको।
तपाईँहरू पनि त्यो अवस्थामा पुग्नुहुन्छ? तपाईँहरू पनि त्यो अवस्थामा पुग्नुहुन्छ र?
हामी त्यो अवस्थामा पुग्दैनौँ, कदापि त्यो अवस्थामा पुग्न नपरोस्। हामी सामान्य प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँको टेलिभिजनबाट हामीलाई चाहिँ त्यो अवस्थासम्म नपुर्याइयोस्, हामीलाई छिटोभन्दा छिटो भोलिदेखि नै कक्षा कोठामा जाने वातावरण मिलाइयोस् भन्न चाहन्छु।
भोलि आजभन्दा दोब्बर संख्या हुन्छ। हाम्रा मागहरू जसरी पनि सरकारले पुरा गर्नुपर्छ। हामी सडकमा तातो घाम खाएर सबै 77 जिल्लाको भेला भएका छौँ र कुनै हालतमा यो सरकार बनाउने हामीलाई
होइन, यो शिक्षा ऐन आउने पनि एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ भनेर भन्नु पनि सभामुखले होइन?
हजुर विधि र प्रक्रियामै छौँ हामी। उहाँहरूले 2 वर्ष अगाडि सभामुखले सम्झौता गर्दाखेरि कुन नजरले गर्नुभयो, कुन हातले हस्ताक्षर गर्नुभयो र अहिले सम्भव छैन भन्नुहुन्छ। उहाँले 12 बुँदे, 14 बुँदे, 10 बुँदे सम्झौता गर्दै, 30 बुँदे सम्झौता गर्दै हामीलाई यहाँसम्म पर्खाउनु भयो, यहाँसम्म राख्नुभयो, यहाँसम्म रोक्नुभयो। हामीले विधि प्रक्रिया पर्खिरह्यौँ, हेरिरह्यौँ, मानिरह्यौँ, यत्रो खपिरह्यौँ। तर अब कुनै पनि सीमा नागिसकेपछि उहाँहरूलाई चाहिने सुविधामा रातारात हुने, हामी शिक्षकहरूको हितमा नहुने र जहिले पनि यसरी नै टारिरहने, हामीलाई हेपिरहने यो सरकार विरुद्ध हामी सडक कुनै हालतमा छोड्नेवाला छैनौँ साथीहरू, छैनौँ। जबसम्म माग पुरा हुँदैन हामी हाम्रो सडक छोड्दैनौँ।
छोड्दैनौँ।
तपाईँहरू त सडकमा राजा ल्याउन उत्रिनु भएको आरोप छ नि तपाईँहरूलाई।
हजुर,
तपाईँहरूलाई त राजा ल्याउनलाई उत्रिनु भएको भन्ने आरोप छ नि।
हो, यो गलत भाष्य। उहाँले हामीलाई राजाको फोटो देखाएर विषयान्तर गरेर हामीलाई, हाम्रो आन्दोलनलाई, हामी यो काङ्ग्रेस एमाले लोकतन्त्र गणतन्त्रको लागि देशभरका हामी शिक्षकहरू हामीले बलिदान गरेका छौँ, सङ्घर्ष गरेका छौँ, उहाँहरूलाई जिताएका छौँ, उहाँहरूको भोट मागेका छौँ। द्वन्द्वकालमा हामीले समाज थामेका छौँ, विद्यार्थी थामेका छौँ। यो त्यति बेला आपतमा विपदमा थाम्ने, देश चलाउने हामी शिक्षकहरूमाथि उहाँहरूलाई जनविद्रोह, जनआन्दोलन सबैमा गणतन्त्र आउँदा हाम्रो साथ चाहिने।
जनआन्दोलन थियौँ हामी।
अहिले हामीलाई एउटा शिक्षा ऐन देऊ भन्दा राजाको खोल उडाउने यस्तो गलत।